सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि ह्याप्पी दसैँ सबैजनालाई। म चाहिँ अहिले धादिङतिर छु अनि दसैँको लागि म धादिङतिर आएको थिएँ। अनि धादिङमा चाहिँ एउटा झर्ना छ कि जुन चाहिँ नौबिसे भन्ने ठाउँमा पर्दछ। अनि झर्नाको नाम चाहिँ तिनछाङ्गे झर्ना भन्दो रहेछ। अनि म चाहिँ अलिक धेरै अगाडि गएको थिएँ एकचोटि, 2-3 वर्ष अगाडि। अनि काठमाडौँबाट नजिक पनि छ तर त्यस्तो फेमस पनि छैन कि त्यो ठाउँ। त्यो ठाउँलाई चिनाउनको लागि भनेर चाहिँ आज म मेरो साथीहरू सबैजना जाँदैछौँ। अनि दसैँ छ, सबैजना साथीहरू पनि आउनुभएको छ। अनि सबजना जानुपर्छ, आज रमाइलो गर्नुपर्छ, सबैजना भेट पनि हुन्छ।
हाम्रो राजन पनि आइसक्यो अनि दिपक पनि आयो, हाम्रो ओसिस पनि आयो। अब अरू केटाहरू चाहिँ रेडी हुँदैछन्, कति बेला आउने। अनि केटाहरूलाई कुर्दा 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 झ्याउ लाग्नु थालिसक्यो। ओ यता हेर्दा ओसिस, ओ ओसिस, आमा मर छ त लुक्स त सक्दैन नि फेरि।
यसको अगाडि एउटा फोटो खिच्देऊ न।
ल तिमी त राजन तिमीलाई त बच्चा जस्तो देख्छ क्या, सँगै बस त, सँगै बस न, तिमी त बच्चा जस्तो देख्दो रहेछ यार। 3500 कपाल के काटिस् त यार?
कहाँनिर हो?
त बाइकमा नबस के, बाइक यार स्ट्यान्डै भाँचेला जस्तो लागिसक्यो मलाई। ल अब चाहिँ हामी यहाँबाट सबैजना जम्मा भएर अब हामी निस्किन आँटेको, सबैजना जम्मा भयौँ। अब सिधै धार्केतिर गएर गर्छु मैले चाहिँ भिडियो।
सो फाइनली गाइज हामी आइसकेका छौँ यहाँ धार्केको पुलमा। अनि यहाँबाट अलिकति अगाडि गइसकेपछि चाहिँ हामी धार्के बजारमा पुग्छौँ। धार्के बजार पुगिसकेपछि हामी चाहिँ नौबिसे भन्ने ठाउँसम्म पुग्नुपर्ने हुन्छ। कताबाट जाने के गर्ने म तपाईँहरूलाई बाटोको भिडियोहरू देखाउँदै जान्छु अनि कहाँबाट कता लाग्ने पनि सबै भन्दै जान्छु। म भिडियोमा सब देखाउँदै जानुपर्ने हुन्छ मैले चाहिँ, किनभने कोही नयाँ आउँदै हुनुहुन्छ भने उहाँहरूलाई सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाउँदैछु। जे होस्, अरू समयमा साथीभाइ भेट नभए पनि दसैँ तिहारमा अब यस्तो चाडपर्वहरूमा चाहिँ सबै साथीहरू भेट भइरहेको हुन्छ नि त। अनि त्यही भएर चाहिँ आज हामी सबैजना भेट भएर दसैँको बेला पनि थियो अनि सबैजना आएको बेला पऱ्यो भएर हामी सबैजना मिलेर हामी चाहिँ झर्नामा जाँदैछौँ आज। अनि झर्नाको नाम चाहिँ तिनछाङ्गे झर्ना पनि भन्दो रहेछ होइन, जुन चाहिँ नौबिसेमा पर्दछ। ल हामी आइपुगेका छौँ धार्के बजार। जुन अगाडि देखिरहनु भएको बजार छ यो ठाउँलाई चाहिँ धार्के बजार भनिन्छ। हामी चाहिँ नौबिसे झर्ना जानको लागि सिधै काठमाडौँतर्फ लाग्नुपर्ने हुन्छ। आज चाहिँ हामी चारवटा बाइकमा 8जना जाँदैछौँ। कोसिस र कुशल बसिरहेको छ, नमराज र नमराजको साथी बसिरहेको छ, अनि मसँग चाहिँ दिपक छ, लपु र राजन बसिरहेको छन् पछाडि चाहिँ, उनीहरू चाहिँ आउँदैछन्। ल अब चाहिँ हामी सिधै नौबिसेतिर गएपछि भेटौँ है त। सो फाइनली गाइज हामी चाहिँ आइसकेका छौँ नौबिसे बजारमा। यो बजारलाई चाहिँ नौबिसे बजार भन्छ। तपाईँहरू चाहिँ काठमाडौँबाट आउँदै हुनुहुन्छ भने माथि लेफ्ट लागेर माथितिर जानुपर्ने हुन्छ भने धार्के अथवा धादिङ बेसीतिरबाट आउँदै हुनुहुन्छ राइट लिगेर तपाईँहरू चाहिँ यहाँ माथितिर जानुपर्ने हुन्छ। यो बजारलाई चाहिँ नौबिसे बजार भन्छ, तपाईँहरूले ठ्याक्कै याद गर्नु होला होइन। यहाँ आइसकेपछि काठमाडौँबाट आउँदाखेरि चाहिँ तपाईँहरू लेफ्ट लिगेर माथितर्फ लाग्नुपर्ने हुन्छ है त। नौबिसेबाट थोरै माथि आइसकेपछि तपाईँहरूले यहाँ दुईवटा टर्निङ देख्नुहुन्छ, यहाँबाट चाहिँ तपाईँहरू लेफ्ट लिगेर माथितिर जानुपर्ने हुन्छ है। हाम्रो केटाहरू चाहिँ सिधै अगाडि गए, यहाँबाट चाहिँ सिधै लेफ्ट लिगेर माथितिर जानुपर्ने हुन्छ है त। बाटो चाहिँ अलि उकालो उकालो छ, उकालो भए पनि पिच गरेको छ, बाटो चाहिँ एकदम राम्रो छ होइन। माथि पुगुन्जेलसम्म पुरै पिच छ, अनि कुनै ठाउँमा ढलान छ भने कुनै ठाउँमा चाहिँ पिच छ। उकालो भए पनि बाटो चाहिँ एकदम राम्रो छ। ल जे होस्।
विषयबाट माथि लागिसकेपछि करिब 10 मिनट जति माथि आइसकेपछि चाहिँ तपाईँहरूले यहाँनिर एउटा स्कुल देख्न सक्नुहुन्छ। स्कुलमा आइसकेपछि तपाईँहरू यहाँबाट राइट लिएर सिधै माथितिर जानुपर्ने हुन्छ है। बाटो चाहिँ अहिले एकदमै राम्रो बनाएको छ। पहिला चाहिँ अब पिचहरू केही थिएन, अहिले चाहिँ ढलान गरेर एकदमै राम्रो बनाएको छ। माथि झर्नासम्म मजाले यस्तै राम्रो छ बाटो चाहिँ अहिले। हामी चाहिँ अहिले बिस्तारै सबैजना अगाडि बढ्दैछौँ। जे होस् रमाइलो हुँदैछ होइन। ठाउँ पनि एकदमै राम्रो छ। दायाँ बायाँको भ्यूहरू पनि एकदमै बवाल देखिरहेछ होइन। डाँडाहरू एकदमै राम्रो देखिरहेछ। अनि मसँग चाहिँ राजन र फौजी हिँड्दैछ सँगसँगै। ल अब हामी सिधै माथितिर झर्नातिर गएपछि भेटौँ है त। सो फाइनली गाइज हामी चाहिँ आइसकेको छौँ झर्ना। यहाँबाट चाहिँ मजाले देख्न थालिसक्यो झर्ना होइन। अब यहाँबाट भन्दा नि सिधै त्यहाँ गएर म सिनेमेटिक भिडियोहरू बनाउँछु। ल हेर्नु है त कस्तो छ।